नेपालको राजनीतिमा यति बेला नयाँ नयाँ घटनाक्रमहरू विकास हुँदै अगाडि बढिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनशाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ मिलेर नयाँ पार्टी खोल्ने तयारी गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले सबैभन्दा अप्ठ्यारो र सङ्कटमा परेको छ। प्रधानमन्त्री भएको 2 महिना पुग्नै लाग्दा पनि इन्डियाले उहाँलाई औपचारिक भ्रमणको निम्तो पठाएको छैन। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि उहाँ अमेरिका जाँदै हुनुहुन्छ। अमेरिकामा पनि इन्डियन प्रधानमन्त्री मोदी र प्रधानमन्त्री ओली बीच भेट हुने सम्भावना एकदमै कम रहेको देखिन्छ। त्यसैगरी सामूहिक हत्या मुद्दा चलाउनको निमित्त बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनालाई स्वदेश फर्काउने तयारी गरिएको छ। गएको 5 अगस्तमा बङ्गलादेशमा सत्ता विद्रोह भएको थियो। त्यतिबेला शेख हसिनाले देश छोडेर भाग्नु परेको थियो। यी पछिल्ला घटनाहरूका सङ्केतहरू के हुन्? नेपालको राष्ट्रिय राजनीति अब कसरी अगाडि बढ्दैछ, यसको गन्तव्य के हुन सक्छ? यी विषयहरूको मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। राजनीतिक विश्लेषक, राजनीतिक चिन्तक, भू राजनीतिका जानकार अध्येता हुनुहुन्छ प्राध्यापक डाक्टर उद्धव सिग्देल। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी र हिमाल अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हार्दिक नमस्कार।
यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेनशाह मिलेर नयाँ पार्टी खोल्ने तयारी गरिरहेका कुराहरू सार्वजनिक भएका छन्। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओली र बालेनशाह बीच एक खालको तनावको स्थिति बनी देखियो। यो प्रधानमन्त्री ओली र मेयर बालेनशाह बीचको तनावबाट सुरुवात गरौँ न। यो बारम्बार यस्ता प्रकारका तनावहरू किन भइरहन्छन्, यसभित्रको खास मुद्दा र समस्या के हो?
यसमा मुख्य कारण भनेर कारणहरू त धेरै हुन सक्छन्। एउटा कुरा चाहिँ के स्पष्ट हो भने बालेन हुर्कँदै गरेको राजनीतिकर्मी हो, राजनीतिज्ञ हो, युवाहरूको चाहना हो बालेन भनेको। र ऊ जसरी चाहिँ चुनाव जितेर चाहिँ आएको छ त्यहाँनिर एक हिसाबले भन्यो भने सम्पूर्ण पार्टीहरूको अस्तित्वलाई समाप्त गरेको व्यक्ति हो। त्यहाँ बालेनको एक खालको क्रेज छ आम पिपुलमा, त्यो काठमाडौँवासीमा मात्रै छैन कि काठमाडौँवासीभन्दा बाहिर आम नेपालीहरूको माझमा नै बालेनको एउटा क्रेज छ।
हजुर हजुर
उनी नेपालको राजनीतिमा दस्तक दिन आइरहेका छन्। अर्कोपट्टि चाहिँ केपी शर्मा ओली, उहाँको चाहिँ जुन बोली छ त्यो बोली नै चाहिँ कतिपय अवस्थामा चाहिँ उहाँलाई घातक हुने गर्छ। र केपी शर्मा ओली भनेको के हो भन्दाखेरि अब डिक्लाइनिङको फर्मतिर गइरहेको व्यक्ति हो, अर्थात् उनी चाहिँ अब थप कमजोर पनि हुँदै जाने हो, थप राजनीतिमा चाहिँ उहाँको पकड र पहुँचहरू घट्दै जाने हो। र यो परिस्थितिमा चाहिँ ओलीजीले जुन चाहिँ आफ्ना कार्यकर्ता मार्फत विशेष गरेर वडा अध्यक्षहरू त्यो मार्फत चाहिँ बालेनलाई घेर्न सकिन्छ कि भनेर चाहिँ त्यो प्रयत्नहरू पनि भए। काङ्ग्रेसले बरु मरोडले अलिक कमै चाहिँ घेर्ने प्रयत्न गर्यो, तर ओलीजीले बेसी घेर्ने प्रयत्न गर्दै गर्दाखेरिमा बालेनलाई पनि के हो भन्दाखेरि म त पिपुलको पपुलर म्यान्डेटबाट आएको मान्छे हो, यसरी चाहिँ कुनै पनि पार्टीले पार्टीको अध्यक्षले होइन त्यो गर्नु भनेको चाहिँ आफैमा पनि चाहिँ शोभनीय कुरा होइन।
हजुर हजुर
त्यस कारण चाहिँ बालेन चाहिँ के गरे नि त्यसको प्रतिवादमा उत्रे। जस्तो ओलीजीले चाहिँ धेरैलाई चाहिँ उहाँले चाहिँ प्रहार गर्नुभयो, कतिको चाहिँ तपाईँको राजनीतिक चाहिँ नामोनिशान चाहिँ मेटाइदिनु पनि भयो।
हजुर।
उहाँले फेरि बालेनजीलाई पनि त्यही रूपमा चाहिँ गर्न सकिन्छ कि भनेर उहाँले ट्रायल हान्नु भएको थियो।
ओलीजीको चाहिँ के त्यो चलाउनै पर्ने बाध्यता हो अथवा के हो?
त्यो त के हो भन्दाखेरि सत्ताको अहङ्कार हो। सत्ताको अहङ्कार, एउटा ठुलो पार्टी भएको हैसियतले चाहिँ ए हामीमाथि प्रश्न उठाउने त्यो हैसियत तिमीहरूको भनेर चाहिँ त्यो एउटा अहङ्कारको चाहिँ प्रतिबिम्ब भनेको चाहिँ ओलीजी लगायतका चाहिँ मूल प्रवाहका राजनीतिक दलका चाहिँ नेतृत्वमा त्यो अहङ्कार छ नै। किनभने हामीलाई चाहिँ पिपुलले म्यान्डेट दिएको छ नि त, हामी त ठुला हो नि, त्यस कारण चाहिँ तिमीहरू साना हो, हाम्रो अधीनमा तिमीहरू चल्नुपर्छ भन्ने खालको चाहिँ जुन उहाँहरूको अहङ्कार बुझाइ छ नि, त्यो बुझाइको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई के थाहा छैन मूल प्रवाहका राजनीतिक दलको नेता विशेष गरेर चाहिँ हालका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षलाई उहाँहरूको जमिन खस्किँदै गइरहेको छ भन्ने कुराहरू उहाँहरूले चाहिँ महसुस गर्नुभएको छैन। सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो। किन भन्दाखेरि आज कुनै पनि युवा मूल प्रवाहको राजनीतिक दलमा जोडिनै चाहँदैन, त्योबाट चाहिँ धेरै नै टाढा छ।
अझ यो सिस्टमबाट चाहिँ वाक्क दिक्क भएर चाहिँ त हरेक दिन 2000देखि 3000 युवाले त देश छोडेर हिँडिरहेको अवस्था छ। भनेपछि युवाहरूको मूल प्रवाहको राजनीतिमा चाहिँ विकर्षण र युवाहरूको चाहिँ बालेन जस्ता चाहिँ नयाँ पात्रहरू प्रति चाहिँ जुन आकर्षण छ, यो आकर्षणको एउटा अन्तर्द्वन्द्वको रूपमा पनि बुझिनुपर्छ। र अनि अर्को एउटा न्यारेटिभ्स नेपालमा चाहिँ के बसेको छ भन्दाखेरि चाहिँ विशेष गरेर ओलीजी लगायतका मूल प्रवाहका राजनीतिक नेतृत्वहरूमा चाहिँ के छ भन्दाखेरि जति नै हामीले गल्ती गरे पनि प्रश्न उठाउनु पाइँदैन भन्ने खालको चाहिँ जुन उहाँहरूको बुझाइ छ नि, अब प्रश्न चारैतिरबाट उठ्छ। विशेष गरेर चाहिँ राजनीतिक रूपमा चाहिँ एक खालको पहुँच र प्रभाव भएका नयाँ युवाहरूले झन् प्रश्न उठाउँछन्। त्यो प्रश्न उठाउने क्रममा चाहिँ यसभन्दा अगाडि चाहिँ गिरिबन्धुकोमा चाहिँ प्रश्न उठाएका बालेनजीले नै हो, ओलीजीलाई त्यसको एक चाहिँ धक्का चोट पनि लागेको थियो। त्यसपछि गएर चाहिँ बालेनजीले चाहिँ पेटी बनाउने कुरामा चाहिँ जसरी चाहिँ सहरी विकास मन्त्रालयबाट हस्तक्षेप भयो हैन, त्यसको पनि अर्को चाहिँ केही न केही चाहिँ त्यो भित्रबाट चाहिँ द्वन्द्वको चाहिँ स्थिति थियो। भनेपछि चाहिँ अब राज्य सत्ताको प्रमुख हुँदै गर्दाखेरिमा पनि चाहिँ म प्रतिस्पर्धा गर्न तयार छु भनेर चाहिँ बालेनजीले चाहिँ ओलीजीलाई चाहिँ खुला रूपमा चाहिँ चुनौती दिएको र त्यो चुनौती दिँदै गर्दाखेरिमा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि ओलीजी डिफेन्सिभ भएको पक्कै पनि हो, ओलीजी रक्षात्मक हुनुभएकै छ। किन भन्दाखेरि बालेनजी हरेक दिन बोल्न थाले नि पिपुलको चाहिँ समर्थन बालेनजीलाई भइरहेको हुन्छ, ओलीजीले त्यो समर्थन प्राप्त गर्न पनि सक्नुहुन्न र ओलीजीले बालेनजीलाई चाहिँ कुनै पनि खालको एक्सन लिने चाहिँ काम गर्नुभयो भने चाहिँ ओलीजीको चाहिँ कुर्सी हल्लिन सक्ने स्थिति पनि हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो परिस्थितिमा मूल प्रवाहको राजनैतिक दलहरूले जुन कुकृत्य चाहिँ हिजोका दिनहरूमा गरे त्यसको प्रश्न उठान हुँदै गर्दाखेरिको चाहिँ यो अन्तर्द्वन्द्व हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्योभन्दा बेसी अरू पनि हुन सक्छन्, यसका चाहिँ अरू आयामहरू पनि हुन सक्छन्। मूल रूपमा के हो भन्दाखेरि चाहिँ मूल प्रवाहको राजनैतिक दलको स्खलनको चाहिँ यसलाई प्रमाणको रूपमा चाहिँ लिनुपर्छ। मूल प्रवाहका दलहरू अब स्खलनतिर गइरहेका छन्। भोलि चुनाव भयो, कुनै परिस्थितिमा 84मा चुनाव होला, त्योभन्दा अगाडि चुनाव होला, भोलि चुनाव भयो भने त्यो चुनावी चाहिँ पृष्ठभूमिमा चाहिँ नयाँ आउनेले जबरजस्त रूपमा चाहिँ दस्तक दिँदैछन् भन्ने खालको म्यासेज पनि यसबाट प्रष्ट रूपमा चाहिँ बुझ्न सकिन्छ।
बालेन शाहको जसरी उदय भयो र जसरी उनले काम गरिरहेका छन् त्यसलाई अलिकति रोक्नको निमित्त अथवा बालेन शाहले चाहिँ हामीले भनेको मान्नुपर्छ, पार्टीले भनेको मान्नुपर्छ भन्ने पनि एमाले र ओली पङ्क्तिको यो चाहिँ आशय हो।
एक्ज्याक्टली त्यो त हो नै, किनभने सरकारले भनेको मान्नुपर्छ, सरकारले भने बमोजिम चल्नुपर्छ भन्ने खालको चाहिँ जुन चिन्तनले घर गरेको छ ओलीजी लगायतको चाहिँ नि त्यो पङ्क्तिलाई, त्यो चाहिँ अब पिपुलले चाहिँ स्वीकार गरिरहेको छैन, त्यसलाई पिपुलले अस्वीकार गर्यो।
तगारो चाहिँ हेर्दाखेरि एमाले अलिकति तगारो बनेको देखिन्छ, कङ्ग्रेस त्यति देखिँदैन सतहमा। एमालेलाई नै अलि अप्ठ्यारो पर्या हो।
होइन, एमालेलाई त स्वाभाविक हो नि, हिजो एमाले जितेको हो नि काठमाडौँको मेयर त। एमाले जितेकोमा चाहिँ एउटा स्वतन्त्र व्यक्ति आएर त्यो एउटा चाहिँ सीमासान नै ढालिदिँदाखेरि चाहिँ त एमालेलाई त चोट परेको छ नि त। त्यो भएर एमाले बढी आक्रामक हुनु त स्वाभाविक हो नि।
हजुर।
र चरित्रका हिसाबले पनि मध्यमवर्गको प्रतिनिधित्व त हामी गर्छौँ भन्ने खालको चाहिँ जुन एमालेलाई चाहिँ लागिरहेको छ नि, त्यो मध्यमवर्गको प्रतिनिधित्वलाई चाहिँ बालेनजीले चाहिँ कट गरिरहेको छ नि त। त्यसले गर्दाखेरि एमालेको जनमतलाई चाहिँ एक हिसाबले भन्यो भने छिन्नभिन्न बनाइदिएको छ। त्यसको आक्रोश त स्वाभाविक हो नि एमालेलाई हुनु।
एमालेको अहिले जुन प्रकारको त्यो अहङ्कार देखिन्छ, किनभने एमाले गर्दै आएको, एमाले चलाउँदै आएको र काठमाडौँ महानगरपालिका नै बनाएको एमाले भनेर उनीहरूले जुन प्रकारको दाबी गर्छन्, त्यो अहङ्कार बालेन सामु टिक्दैन अथवा कसरी हेर्ने यसलाई?
होइन, त्यो त अहङ्कार त तोडिसक्यो। काठमाडौँमा बालेनशाह फेरि पनि चाहिँ मेयरको चुनाव लड्छन् भने योभन्दा अझ चाहिँ सम्मानजनक मतले चाहिँ उनी जित्छन्। किन भन्दाखेरि उनले काम गरेकोमा चाहिँ विवाद पनि छन्, तर पिपुलले त्यसलाई समर्थन गरिरहेको छ कि यहाँसम्म कि आफ्नै घर भत्काउन पनि डोजर मगाउने चाहिँ पिपुलहरू भइसकेको छ भनेपछि पपुलारिटी चाहिँ कहाँ पुगेको छ बालेनजीको भन्ने कुराहरू हामी त्यसबाटै हेर्छौँ।
बालेनको लोकप्रियता देखिन्छ र अर्को पटक उनीले फेरि मेयरको चुनाव लडे भने त्यो जित्ने सम्भावना पक्का पक्की देखिन्छ। अब यसमा उपमेयर अलिकति चलाखीको हिसाबले भूमिका खेल्ने त्यस्तो खालको देखिन्छ। यो बालेनको पछिल्लो कदममा उपमेयर सुनिता डङ्गोलले पनि प्रश्न उठान गरेकी छिन्, त्यहाँभित्र भिन्न प्रकारको मत राखेको त्यस्तो देखिन्छ। उपमेयरको भूमिकालाई चाहिँ कसरी हेर्ने?
होइन, उपमेयरको भूमिका भनेको त्यो स्वाभाविक हो, राजनीतिमा प्रतिस्पर्धा हुन्छ। अबको मेयर म हुनुपर्छ भनेर उपमेयरले दाबी गर्नको लागि चाहिँ अलिकति मेयरको चाहिँ काउन्टर एट्याक त हुनै पर्यो नि, र त्यसैमाथि नै उनी एमाले पार्टीबाट निर्वाचित भएको हो नि त।
मेयरको विपक्षमा उभिँदाखेरि त
अब उभिँदाखेरि चाहिँ जनमत आउँछ कि भन्ने खालको उपमेयरलाई लागेको छ। उपमेयरले त्यो गर्नुपर्ने जरुरी नै छैन, किनभने उपमेयर स्वतन्त्र उठ्दै गर्दाखेरिमा पनि अब यदि बालेन चुनाव लडेन भने त उनको पनि जित्ने सम्भावना त त्यति नै छ नि त, उनी पनि लोकप्रिय छन् नि त।
हजुर हजुर,
त्यही भएर पार्टीको फेर समातेर नै चाहिँ मेयरमाथि उनले जुन खालको चाहिँ अपोज गर्ने काम गरिरहेको छ त्यो चाहिँ एउटै टिममा बस्दाखेरिमा चाहिँ कतिपय अवस्थामा चाहिँ असन्तुलन चाहिँ हुनसक्छ भन्ने खालको चाहिँ स्थिति हो। तर त्यसले बालेनजीलाई खासै फरक पार्दैन, किनभने बालेनजीको आफ्नो जनमत एज it is छ। त्यसमा सुनिता डंगोलले पनि कुनै दस्तक दिन सक्ने स्थिति छैन, एमाले पार्टीले पनि दिन सक्दैन, काङ्ग्रेस पार्टीले पनि दिन सक्दैन। त्यसले गर्दाखेरि त्यो जनमतको आधारमा चाहिँ बालेनजीले त्यो जनमतको आवाज बोलेको हो। त्यो आवाज बोल्दै गर्दाखेरिमा चाहिँ कुन कुनलाई तिर लाग्छ थाहा हुँदैन क्या। यसपटक चाहिँ प्रधानमन्त्रीजीलाई तिर लाग्यो, यसभन्दा अगाडि पनि प्रधानमन्त्रीजीलाई तिर लाग्यो। किन भन्दाखेरि प्रधानमन्त्रीजीको र त्यो पार्टीको एउटा चाहिँ अहङ्कार के छ भन्दाखेरि अरू सबै भनेका चाहिँ हाम्रो भने बमोजिम हिँड्नुपर्छ भन्ने खालको चाहिँ जुन एउटा बुझाइ छ त्यो बुझाइमै समस्या हो भन्ने कुरा चाहिँ अब करिब करिब चाहिँ तय भइसकेको अवस्था हो।
कङ्ग्रेस र एमालेको सरकार बनिसकेपछिको यो घटनाक्रम हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न विषयहरू उठान गरिरहेका छन्। उनले कङ्ग्रेसलाई सहजै रूपमा अथवा इमान्दारीपूर्वक नै सत्ता बुझाउने, महिला प्रधानमन्त्री बनाउने, यी थुप्रै विषयहरू उनले उठान गरिरहेका छन्। प्रधानमन्त्री ओलीको आशय र सङ्केत के हो, किन यसो भनिरहनु भएको छ प्रधानमन्त्री शर्माले?
पहिलो कुरा के बुझ्नुपर्छ प्रदीपजी भन्दाखेरि चाहिँ नेपालको इतिहासमै भनेर भन्नुपर्छ, विशेष गरेर चाहिँ दलीय चाहिँ सहमतिको चाहिँ जुन कुराहरू हुन्छ नि ती कहिले पनि पुरा भएका छैनन्। विशेष गरेर 62-63 पछि आजसम्मको तपाईँले इभ्यालुएसन गर्नु भने दलहरूले गरेको जुन सहमति हो त्यो सहमति कार्यान्वयन भएको छैन र यो सहमति पनि चाहिँ कार्यान्वयन हुँदैन भन्ने कुरा करिब करिब चाहिँ फेरि ओलीजीका पछिल्ला अभिव्यक्तिहरूले इङ्गित गरिरहेको छ कि म सहमतिको पालना गर्छु भन्नुको अर्थ के हो भने मैले सहमतिको पालना गर्दिनँ अथवा चाहिँ यो सहमतिको पालना हुँदैन। त्यो भन्नुको पछाडिको कारण के हो त भन भन्दाखेरि सरकार त एकै रातमा परिवर्तन हुँदो रहेछ नि त। बेलुका सुतुन्जेलसम्म चाहिँ एउटा सरकार छ, भोलिपल्ट बिहान उठ्दा अर्को सरकार बनिसक्ने यो देशमा एकै रातमा भोलि चाहिँ सरकार परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ ओलीजीलाई पनि थाहा छ, देउवालाई पनि थाहा छ, पुष्पकमललाई पनि थाहा छ, सबैलाई थाहा छ। यसको अर्थ के हो भन्दा यिनीहरूको हातमा मात्रै राजनीति हुन्थ्यो अथवा नेपालका राजनीतिक दलहरूको तिनको नेतृत्वको हातमा यदि नेपालको राजनीति हुन्थ्यो भने चाहिँ यिनीहरूले गरेका सहमतिहरू सबै कार्यान्वयन हुन्थे। यिनका हातमा राजनीति छैन नि त, राजनीति अरू कसैका हातमा छ।
उहाँले इङ्गित गर्न खोज्नु भएको डर चाहिँ काङ्ग्रेससँग हो कि अरूसँग हो?
उहाँले अरूसँगको डर हो त, काङ्ग्रेससँगको त कुनै डर होइन, किनभने नेपालका राजनीतिक दलहरूको चाहिँ सहमति गर्छन्, भोलिपल्ट टुट्छ होइन, त्यो कुनै ठुलो कुरो होइन। त्यो चाहिँ उहाँले चाहिँ इन्डिकेसन गर्न खोज्नु भएको के हो भन्दाखेरि हामीले सहमति त गऱ्यौँ, तर चाहिँ नेपालको राजनीतिमा चाहिँ जसले दस्तक र हस्तक्षेप दिन्छ यदि उसले चाहेन भने चाहिँ यो सहमति चाहिँ कार्यान्वयन हुँदैन है भनेर त्यो एउटा इन्डाइरेक्ट रूपमा चाहिँ ओलीजीले दिएको अभिव्यक्ति हो भनेर बुझ्नुपर्छ त्यसलाई चाहिँ। त्यसमा चाहिँ नेपालको राजनीतिक कर्मीहरूको, नेपालको राजनीतिक दलको अथवा नेपालीको हातमा नेपालको राजनीति छैन। यदि नेपालको हातमा, नेपालीहरूको हातमा नेपालको राजनीति हुन्थ्यो भने चाहिँ राजनीतिक दलहरूले गरेका सहमतिहरू सबै कार्यान्वयन हुन्थे। हेर्नुहोस् त, हिजोको चाहिँ सहमतिहरू कुनै कार्यान्वयन भएको छ?
हजुर हजुर,
छैन नि त। त्यो नहुनुको पछाडि कारण के हो भने नेपालका राजनीतिक दलहरूको हातमा नेपालको राजनीति छैन भन्ने कुरा त्यहीँबाट स्पष्ट हुन्छ।
त्यसलाई फेरि कसरी बुझ्ने त? ओलीजीले पनि बुझ्नु भएको होला त्यो चाहिँ यो जो सहमति भएको छ कङ्ग्रेस र एमाले बीच, कङ्ग्रेसको हातमा पनि छैन, एमालेको हातमा पनि छैन, रातारात सत्ता परिवर्तन हुन्छ। यो जान्दा जान्दै, यो थाहा पाउँदा पाउँदै उहाँले यो बोल्नुको अर्थ के त?
होइन, तत्कालको लागि हामीले आफू बच्नको लागि यो गतिविधिहरू गरे हो, यो सत्ता समीकरण बनाएको हो, त्यो त त्यही देखिन्छ नि त।
यो तात्कालिक रूपमा आफू बच्नको लागि, विशेष गरेर जसरी पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछानेहरूले जसरी एमाले र काङ्ग्रेसका नेतृत्वलाई टार्गेट गरेर चाहिँ यो फाइल खोलिदिउँ र ऊ फाइल खोलिदिउँ भनेर चाहिँ जुन कुराहरू भन्थे नि, त्यो भनेकोबाट बच्नको लागि खोलिदियो भने त खोलिदिइहाल्यो नि त, फाइल खोल्यो भने त एक दिन भयो नि दुई दिन भयो नि कालकोठरीमा त जानै पर्छ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो फाइलबाट बच्नको लागि चाहिँ के हो, रातारात समीकरण बनाइयो। भनेपछि त्यो रातारात बनाएको समीकरण चाहिँ कुनै राजनीतिक कुनै सैद्धान्तिक चाहिँ धरातलमा अडिएको त छैन। त्यो त मात्रै के हो भन्दाखेरि चाहिँ हिजोका चाहिँ जुन जति चाहिँ फाइलहरूलाई चाहिँ सकिन्छ भने दबाउने, होइन भने त्यसबाट बच्नको लागि गरिएको चाहिँ समीकरण हो। त्यो अहिले चाहिँ कुरा पुष्टि हुँदैछ। किनभने हिजो सात बुँदा सहमति गर्दै गर्दाखेरिमा के के बुँदाहरू राखिएको थियो भन्दाखेरि संविधान संशोधन गरिनेछ, निर्वाचन प्रणालीमा सुधार गरिनेछ, होइन, संविधानको आधारभूत ढाँचालाई चाहिँ कुनै पनि परिवर्तन नगरिकन त्यहाँ भएका कमी कमजोरीहरू सबैलाई सच्याइनेछ, एउटा संविधान संशोधनको एउटा चाहिँ विज्ञ टोलीहरू चाहिँ गठन गरिनेछ र त्यसपछि गएर चाहिँ देशमा चाहिँ स्थायित्वको लागि चाहिँ एक खालको कामहरू गरिनेछ र पिपुलको तत्कालका निराशाहरूलाई सम्बोधन गर्नको लागि कुनै प्याकेज नै लिएर आइनेछ भनेर भनिएको चाहिँ दुई दलीय सहमति आज एक महिनाभन्दा बेसी, डेढ महिना दुई महिना हुन लागिसकेको चाहिँ सरकारले तपाईँको मिनिमम कमन प्रोग्राम पनि एनाउन्स गर्न सकेका छैन। भनेपछि चाहिँ जे जति हिजो कुरा गरिएका थिए ती फगत चाहिँ पिपुललाई चाहिँ एउटा झुक्क्याउनलाई मात्रै गरिएका कुराहरू रहेछन्। अल्टिमेट गोल भने त के हो त भन्दाखेरि आफूहरू कसरी जोगिने भनेर चाहिँ त्यो सत्ता प्राप्तिको मात्रै चाहिँ एउटा ध्येय रहेछ भन्ने कुरा त आज आएर पुष्टि भएको छ नि त।
उहाँले अर्को पनि एउटा कुरा चाहिँ के बोल्नु भएको छ भने अब म महिला प्रधानमन्त्री बनाउँछु। उहाँले कति बेला बोल्नु भएको छ भने त्यो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा इन्डिया भ्रमण गरेर आइन् र उनलाई इन्डियामा जुन प्रकारको महत्त्व र अर्थ दियो त्यसपछि प्रधानमन्त्री ओलीले यो कुरा बोलेको देखिन्छ। उहाँको बोलीसँग यसको केही सम्बन्ध अर्थ छ?
होइन, यो के हो भन्दाखेरि पब्लिक कन्जम्सनको लागि बोलिएको बोली मात्रै हो। यदि उहाँले महिला प्रधानमन्त्री बनाउनुहुन्थ्यो भने आज 30 वर्ष उहाँहरू चाहिँ यो देशको राजनीतिको चाहिँ केन्द्रमा हुनुहुन्छ, उहाँले यो 30 वर्षमा बनाइसक्नुहुन्थ्यो। त्यो एउटा पिपुललाई चाहिँ एउटा फगत चाहिँ गरिएको चाहिँ एउटा कुरा मात्रै हो। र अनि अर्को के हो भने संवैधानिक व्यवस्थाको बारेमा चाहिँ ओलीजी जति जानकार हुनुहुन्छ अरू पनि जानकार छन्, बुझेका छन्।
हजुर हजुर हजुर
आज चाहिँ तात्कालिक रूपमा चाहे त्यो कङ्ग्रेसबाट होस् चाहे एमालेबाट जुन महिला प्रधानमन्त्री बनाउँछु भनेर भन्दै गर्दाखेरि त्यहाँको फिगरलाई अब्जर्भ गर्ने हो भने पनि पूर्व राष्ट्रपतिज्यू न सांसद हुनुहुन्छ, नेकपा एमालेको चाहिँ हिजोको नेता होइन, पूर्व राष्ट्रपति विद्या भण्डारी एउटा चाहिँ त्यतातिर इङ्गित भएको हुनसक्ला, त्यो पनि सम्भावना देखिँदैन। किनभने कम्तीमा नि प्रतिनिधि सभाको त्यो पनि प्रत्यक्ष निर्वाचित चाहिँ सांसद सदस्य मात्रै प्रधानमन्त्री हुने संविधानको व्यवस्थामा न त त्यहाँनिर चाहिँ परराष्ट्र मन्त्री चाहिँ भोलि चाहिँ ल सहमति नै भयो भने पनि चाहिँ उहाँ प्रधानमन्त्री बन्ने स्थिति छ। त्यसले गर्दाखेरि यो के हो भने पिपुलहरूमा चाहिँ एउटा चाहिँ अन्यलता, एउटा एक खालको चाहिँ गोलमालको चाहिँ राजनीति गर्ने चाहिँ त्यो एउटा अभिव्यक्ति मात्रै हो। त्यसमा कुनै सत्यता र कुनै तुक छैन। त्यो अभिव्यक्तिमा प्रधानमन्त्रीजीको चाहिँ महिला प्रधानमन्त्री बनाउँछु भन्ने जुन अभिव्यक्ति हो त्यसमा कुनै तुक छैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो एउटा पब्लिक कन्जम्सनका लागि बोलिएको बोली मात्रै हो। त्योभन्दा बेसी रूपमा त्यसका बारेमा व्याख्या र विश्लेषण गर्नुपर्ने चाहिँ जरुरी छैन। किन भनेर भन्दाखेरि चाहिँ उहाँ झन्डै दुई तिहाईको चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा तात्कालिक चाहिँ नेकपाको अध्यक्ष उहाँ हुनुहुन्थ्यो, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो। अनि नेकपाका चाहिँ महिला चाहिँ नेत्री कार्यकर्ताहरूले गएर प्रधानमन्त्रीजीलाई होइन यो संविधानको मर्म र भावना अनुसार चाहिँ समावेशी भएन नेकपाको चाहिँ जुन स्ट्रक्चर हो होइन, चाहे त्यो केन्द्रीय समिति भनौँ चाहे त्यो चाहिँ स्थायी समिति भनौँ होइन, त्यो चाहिँ भएन भनेर भन्दाखेरि चाहिँ ए धेरै टेउटाउ गर्ने होइन है भनेर त उहाँले नै अभिव्यक्ति दिनुभएको थियो। त्यसमा महिलाप्रति कति संवेदनशील हुनुहुन्छ भन्ने कुरा ती अभिव्यक्तिहरूलाई हेर्दाखेरि पनि पुग्छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ जस्ट फर एउटा कार्ड प्लेइङ एउटा होइन पिपुललाई चाहिँ बर्गेलाउनका लागि दिएको अभिव्यक्ति मात्रै हो। महिलालाई राजनीतिमा चाहिँ इम्पावर गर्नुपर्छ, उनीहरूलाई चाहिँ सबैभन्दा माथि लिएर आउनुपर्छ भन्ने त्यो चेत त छँदै छैन नि त। त्यसले गर्दाखेरि
उहाँले त्यसमा धेरै उदाहरण दिनुभएको छ नि त। महिला राष्ट्रपति पनि हाम्रै पालामा बनायो, प्रधान न्यायाधीश पनि हाम्रै पालामा बनायो, यस्ता यस्ता विषयहरू उठान गर्नुभएको छ र महिला प्रधानमन्त्री पनि हाम्रै पालामा बनाउँछौँ। त्यसले कहीँ न कहीँ अर्थ लाग्छ कि भन्ने हिसाबले मान्छेले।
होइन, महिला प्रधान न्यायाधीश त आफ्नै खुबीले हुनुभएको हो, उहाँले बनाएर बनेको होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हो ठिक छ, उहाँलाई न्यायाधीश बनाउने बेलामा चाहिँ यिनै राजनीतिक दलहरूले चाहिँ सपोर्ट गरे, हैन, न्यायाधीश।
हजुर हजुर
त्यसपछि चाहिँ उहाँ प्रधान न्यायाधीशमा आउँदै गर्दाखेरिमा चाहिँ त उहाँको आफ्नै कार्यक्षमता र चाहिँ उहाँको सिनियरिटीको आधारमा उहाँ प्रधान न्यायाधीश हुनुभएको, न कि चाहिँ ओलीजीले बनाएर चाहिँ हुनुभएको। त्यसले गर्दाखेरि प्रधान न्यायाधीश आफै हुनुभएको सुशीला कार्की, हैन। भनेपछि राष्ट्रपति बनाउनु भयो, उहाँको पार्टीको चाहिँ एउटा उपाध्यक्षलाई चाहिँ उहाँले राष्ट्रपति बनाउनु भएको हो, होइन। किनभने संविधानले नै के व्यवस्था गरेको छ भने विपरीत लिङ्गको भनेर चाहिँ व्यवस्था गरेको छ। त्यो अवस्थामा के राष्ट्रपति कि उपराष्ट्रपति एउटा महिला बनाउनु पर्ने एक हिसाबले भने संवैधानिक कम्पल्सन हो क्या त्यो।
हजुर हजुर
तर पछि वा भनेर चाहिँ अरू समावेशी समूह पनि भनेर भनियो, होइन। होइन भने चाहिँ लिङ्गलाई चाहिँ पहिलो प्राथमिकता, लैङ्गिक रिप्रेजेन्टेसनलाई पहिलो प्राथमिकता राखेकोले चाहिँ उहाँले चाहिँ के हो भन्दाखेरि पार्टीमा चाहिँ एउटा वरिष्ठ उपाध्यक्ष भइसकेका मान्छेलाई चाहिँ उहाँले बनाउनु भएको हो। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रपति उहाँ हुनुभयो, त्यो त नेपालीको लागि गौरवको विषय नै हो।
हजुर
तर उहाँले महिलालाई चाहिँ बनाएको भनेर भन्दा भन्ने चाहिँ उहाँले पार्टीको एउटा चाहिँ सिनियर कार्यकर्तालाई चाहिँ राष्ट्रपति बनाउनु भएको। यदि महिलालाई नै बनाउनु थियो पार्टीमा अरू पनि चाहिँ विद्या भण्डारीको चाहिँ स्थितिमा रहेका अरू पनि त थिए नि त, होइन। अष्टलक्ष्मी शाक्यलाई पनि बनाउन सक्नुहुन्थ्यो, किन बनाउनु भएन? अर्कोलाई पनि बनाउन सक्नुहुन्थ्यो त्यही तहको चाहिँ लिडरसिपलाई। त्यस कारण चाहिँ उहाँको कथनी र कर्णीमा चाहिँ धेरै फरक छ। त्यो विशेष गरेर चाहिँ महिला समावेशीकरणको सवालमा त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्ना एसम्यानहरूलाई चाहिँ बनाउने कुरा हो।
हजुर हजुर।
चाहे अहिले त समावेशीकरण भनेको त्यही देखिएको छ नि त। आफ्नो एसम्यान कार्यकर्तालाई चाहिँ महिलाका नाममा, दलितका नाममा, जनजातिका नाममा त्यो एसम्यानहरूलाई मात्रै लिएर आउने र त्यो एसम्यानहरूलाई बनायो भनेर चाहिँ एउटा शृङ्गारिक समावेशितालाई चाहिँ यो हो, यही हो समावेशिता भनेर जुन न्यारेटिभ्सहरू खडा गर्न खोज्नु भएको छ त्यसमा त्यो धेरै चाहिँ सत्यता छैन। रियल सेन्समा चाहिँ त्यसले प्रतिनिधित्व पनि गर्दैन, त्यसले सहभागिता पनि जनाउँदैन।
काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन जुन परिस्थितिमा निर्माण भएको छ, उनीहरूबीच 7 बुँदे सहमति भएको छ। ती 7 बुँदे मध्ये बुँदा नम्बर 2 मा संविधान संशोधनको कुरा उल्लेख छ। अब यो संविधान संशोधनको कुरा भइरहँदाखेरि चाहिँ भर्खरै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले, उनले यसभन्दा अगाडि पनि उठान त भएका थिए, एमाले पङ्क्तिबाट खास गरी यी कुराहरू आइरहेका थिए, खास गरी दुई दलीय प्रणालीमा लाने भनेर। भर्खरै मात्र पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशलाई दुई दलीय शासन प्रणालीमा लान खोजिँदैछ, त्यसको निमित्त पार्टी एकता गरौँ अथवा पार्टीमा चाहिँ अलिकति हामी सचेत रहौँ भन्ने कोणबाट उठाइएको छ। उहाँले भन्न खोज्नु भएको यसको आशय के हो? उहाँले भने जस्तो दुई दलीय शासन प्रणालीमा लान खोजिएको हो अथवा कसरी हेर्ने यसलाई?
नेकपा एमाले त चाहेको दुई दलीय नै हो। एउटाको नेतृत्व चाहिँ डेमोक्रेटिक फोर्सेसले गरोस्, कम्युनिस्टको नेतृत्व हामी गर्छौँ भनेर दुई दलीयमा लान खोजिएकै हो। तर उहाँहरूले के कुरा बुझ्नु भएको छैन भनेर भन्दाखेरि चाहिँ नेपालको चाहिँ जुन डाइभर्सिटी हो त्यो डाइभर्सिटी भनेको दुई दलीयमा चाहिँ सीमित रहँदैन, उहाँहरूले नबुझेको कुरा। त्यस कारण चाहिँ प्रयास उहाँहरूको दुई दलीयतामा हो। दुई दलीयतामा चाहिँ त्यसले स्थिरता दिन्छ भन्ने खालको नेपालको डाइभर्सिटी अनुसारको उहाँहरूको बोली चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि नेपालमा दुई दलीयतातिर जाने भन्ने कुराहरू चाहिँ मैले त्यति धेरै सम्भावनाहरू देख्दिनँ। बाँकी रह्यो बुँदा नम्बर 2 मा उहाँहरूको 7 बुँदे सहमतिमा बुँदा नम्बर 2 मा संविधान संशोधनको जुन विषय उहाँहरूले उठान गर्नुभयो त्यो पिपुललाई बर्गेलाउनका लागि मात्रै हो। त्यो त पुष्पकमल दाहाल प्रचण्डले अस्ति संसदबाट स्पष्ट भन्नुभयो कि यो सरकार 2/3 होस् कि 3/4 होस्, यसमा कुनै तागत छैन, संविधान संशोधन यसले गर्नै सक्दैन भनेर उहाँले चाहिँ जुन संसदमा बोल्नुभयो हैन, त्यो बोल्नु र उहाँले दिएको चुनौतीलाई चाहिँ सामर्थ्य त फेरि सरकारको छैन। किन भन्दाखेरि अघि पनि मैले यहाँलाई चाहिँ निवेदन गरेँ कि नेपालका राजनीतिक कर्मीहरूको हातमा नेपालको राजनीति छैन, नेपाली नागरिकको हातमा नेपालको राजनीति छैन। त्यसले गर्दाखेरि संविधान संशोधनको विषय पनि संविधान निर्माण गर्दै गर्दाखेरि जुन शक्तिले यहाँ दस्तक दिएको थियो ऊ कन्भिन्स नभइकन नेपालको संविधानको कमा र फुल स्टप पनि चेन्ज हुँदैन।
यिनले चाहेर हुँदैन,
यिनले चाहेर केही पनि हुँदैन।
ती शक्तिले चाहनु पर्यो।
ती शक्तिले चाहनु पर्यो, ती शक्तिले कुन बाटो यसलाई डोर्याउन चाहेको छ।
अब यो शक्तिको विषयमा हामीले कुराकानी गरिरहँदाखेरि खास गरी नेपालको सन्दर्भमा चाहिँ इन्डो अमेरिका, इन्डो पश्चिमा शक्तिहरू यहाँ निर्णायक भूमिकामा छन्। अब त्यस हिसाबले हेर्दाखेरि यो कङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि इन्डिया र अमेरिकाको नेपालको राष्ट्रिय राजनीतिभित्र जुन प्रकारको प्रभाव र सक्रियता रहँदै आएको छ, अहिलेको यो परिस्थितिमा मुद्दाको हिसाबले इन्डिया र अमेरिका एकै ठाउँमा छन् कि फरक फरक ठाउँमा छन्? यो पछिल्लो सरकार बनिसकेपछिको स्थिति के छ?
होइन, अब यसलाई इन्डिया र अमेरिका एकै ठाउँमा छन् भनेर भन्दा पनि चाहिँ कतिपय मुद्दाहरूमा उनीहरू एक ठाउँमा हुने हो, इन्डिया र अमेरिका होइन, उनीहरूको कमन। तर धेरै मुद्दाहरूमा इन्डिया र अमेरिका फरक ठाउँमा छन्। र अब इन्डियालाई पनि हामीले हिजोको तरिकाबाट बुझ्नु हुँदैन। हिजो हामीले के बुझ्थ्यौँ भन्दाखेरि इन्डियामा चाहिँ त्यही लेफ्ट र लिबरलहरू मिलेर चाहिँ जुन सरकार बन्थ्यो त्यो सरकारप्रति अमेरिकनहरूको सदाशयता सद्भाव रहन्थ्यो हैन। र जसै चाहिँ त्यहाँनिर चाहिँ यो राइटिङ्सको चाहिँ सरकार आयो, आरएसएस बीजेपीवालाहरू चाहिँ जुन सरकार आए, सरकार आइसकेपछि अमेरिकनहरूले चाहिँ भारतको आँखाबाट नेपाललाई हेर्न 2010 देखि नै छोडिसकेका थिए। किनभने 2014मा चाहिँ नरेन्द्र मोदी आउँदैछन् भन्ने कुरा करिब करिब 2010मै तय भइसकेको थियो। र 14मा नरेन्द्र मोदी आउँदै गर्दाखेरिमा चाहिँ नरेन्द्र मोदीको आजको जुन संस्थापन छ बीजेपीको, त्यो बीजेपीको संस्थापन र आज अमेरिकनहरू नेपाल मामलामा चाहिँ एकदम पृथक धारणा राख्छन्। हिजोको काङ्ग्रेस आएर अमेरिकनहरू एउटै धारणा राख्थे। त्यसमा चाहिँ इन्डो अमेरिकन भनेर भन्दाखेरि इन्डो भनेर इन्डियाको विपक्षीलाई बुझ्ने हो भने इन्डो अमेरिकन एक ठाउँमा छन् आज पनि नेपालको मामलामा, तर त्यहाँको संस्थापनलाई हेर्ने हो भने चाहिँ उनीहरू विपरीत ध्रुवमा छन् कि भारतको आजको संस्थापनले नेपाललाई चाहिँ एउटा कल्चरल नेसनलिस्टको रूपमा, कल्चरल नेसनलिजमको फ्रेमवर्कबाट चाहिँ नेपाल निर्माण हुनुपर्छ भन्ने खालको उसको धारणा छ।
हजुर हजुर।
तर अमेरिकनहरूको चाहिँ जुन चाहिँ विधि र प्रक्रिया नेपालमा चलिरहेको छ यसैलाई अगाडि लिएर जानुपर्छ भन्ने छ। यही संविधानलाई अगाडि लिएर जानुपर्छ, यही खालको चाहिँ एक खालको अनिश्चितता भद्रगोलको स्थिति रहनुपर्छ भन्ने खालको चाहिँ वेस्टर्न छ।
इन्डिया चाहिँ त्यो पोजिसनमा छैन। आजको यो व्यवस्था र यो संविधान यही अनुसारले नै अगाडि बढोस् नेपालको सन्दर्भमा भन्ने पक्षमा छैन इन्डिया, संस्थापन पक्षधर।
आजको संस्थापन इन्डियाको आजको संस्थापन यही व्यवस्था, यो व्यवस्थाले चाहिँ जुन उपलब्धि भनेर भनिएको छ ती कुराहरूमा चाहिँ इन्डियनहरू सहमत छैनन्। आजको इन्डियाको संस्थापन त सहमत छैन। इन्डियाको संस्थापन आज पनि के चाहन्छ भन्दाखेरि नेपाल कल्चरल्ली अर्थात् चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालको उसको छ, तर वेस्टर्नहरू चाहिँ नेपाल सेकुलर नै हुनुपर्छ भन्ने छ।
हजुर हजुर।
त्यो भएको कारणले यिनीहरूको मेजर मुद्दामा नै चाहिँ मतभिन्नताहरू चाहिँ देखिन्छ। जस्तै जुन उद्देश्यका लागि सङ्घीयता लिएर आइएको थियो हैन, त्यो उद्देश्यता त न हाम्रो नेपालको चाहिँ शासकीय पद्धति अनुसार त्यो मर्म अनुसार चल्यो। अब इन्डियालाई पनि चाहिँ त्यो सङ्घीयता चाहिँ मोरलेस चाहिँ घाँडो हुने स्थितिमा छ, तर वेस्टर्नहरूलाई यो सङ्घीयता चाहिँ बडा लाभदायक छ।
इन्डियाको लागि पनि नेपालको सङ्घीयता जसरी यहाँ छ उसको अनुकूलतामै थिएन त्यो।
सङ्घीयता पोजिटिभ छैन। जस्तो इन्डियाले छैन, इन्डियाले चाहेको त के थियो भन्दाखेरि चाहिँ एक तराई अथवा एक मधेस एक प्रदेश भन्ने थियो नि। होल तराईको चाहिँ एउटा प्रदेश हुँदाखेरि चाहिँ त्यो इन्डियन इन्ट्रेस्टमा हो, तर तराई तीन खण्ड हुँदै गर्दाखेरिमा चाहिँ इन्डियाले चाहेको सङ्घीयता त होइन। त्यसले गर्दाखेरि इन्डिया चाहिँ यो सङ्घीयताको पक्षमा पनि छैन, तर वेस्टर्नहरू यही सङ्घीयताको पक्षमा छ। किन भन्दाखेरि चाहिँ विभिन्न पकेटहरू खडा गरेर त्यो पकेटबाट चाहिँ जसरी चाहिँ भोलि चाहिँ आसर्सन गराउन सकिन्छ, भोलि त्यहाँनिर चाहिँ तपाईँको द्वन्द्वात्मक स्थितिहरू खडा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ त वेस्टर्नहरूलाई राम्रो थाहा छ नि त।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यो सङ्घीयताको पक्षमा फेरि वेस्टर्नहरू नै हो, धर्मनिरपेक्षताको पक्षमा पनि वेस्टर्नहरू नै हो, गणतन्त्रको पक्षमा चाहिँ भारतको पुरानो संस्थापन र चाहिँ वेस्टर्नहरू एकै ठाउँमा हो। भनेपछि समावेशिता चाहिँ झुक्किएर चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ पोजिटिभ डिरेक्सनमा लानको लागि चाहिँ त्यो एउटा समावेशिता चाहिँ यी दुइटैको भन्दा पनि त्यो चाहिँ नेपालीको चाहना हो, त्यो एउटा झुक्किएर परेको स्थिति हो।
त्यसो मुद्दा चाहिँ यहाँ नेपालको सन्दर्भमा बाजियो।
बढ्यो
अब अहिलेको भारतको संस्थापन पक्ष चाहिँ धर्मनिरपेक्षताको पक्षमा पनि छैन, सङ्घीयताको पक्षमा पनि छैन, तर वेस्टर्नहरू चाहिँ यो दुवै पक्षमा छन्।
पक्षमा पनि छैन, यी दुइटै पक्षमा छन्।
अब त्यसको नतिजा यहाँभित्र कस्तो हुनेवाला छ?
होइन, अब यो के हो भन्दाखेरि कुन रूपमा चाहिँ जान्छ, अब भारतको पोजिसनलाई पनि हेर्नुपर्ने चाहिँ हुन्छ क्या। संस्थापन छ त्यो हिजोभन्दा धेरै कमजोर भएको स्थिति छ हैन।
हजुर हजुर।
आज उसलाई चाहिँ चौतर्फा घेराबन्दीमा पारिएको छ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर र भारतलाई चाहिँ घेराबन्दीमा पार्ने काम गरिएको छ। त्यसैले नरेन्द्र मोदी थप कमजोर हुँदै गइरहेको स्थिति छ। अब नरेन्द्र मोदी कुन स्थितिमा पुगिसकेका छन् भन्दा कि गर कि मर हैन। यही स्थितिमा उनले चाहिँ जसरी चाहिँ रुससँगको चाहिँ सम्बन्ध हैन, त्यसपछि गएर चाहिँ इभन हिडन रूपमा चीनसँगको पनि सम्बन्ध यिनीहरूको चाहिँ अहिले राम्रो सकारात्मक नै छ भारतीयहरूको, होइन। त्यो सम्बन्धलाई कायम गर्दै अगाडि बढेर चाहिँ अमेरिकनहरूसँगको सम्बन्धलाई चाहिँ ब्यालेन्समा राख्ने भन्ने खालको जुन नीति छ त्यो नीतिलाई चाहिँ अमेरिकाले सोझै इन्कार गरिदिइसक्यो। त्यसले गर्दाखेरि नरेन्द्र मोदी यदि आफू सर्भाइभ हुने हो भने उनीहरूले कित्ता काट गर्नुपर्ने स्थिति आउँछ। त्यो भने चाहिँ जुन कित्तामा आज छन् रसियन चाइनिज चाहिँ अथवा चाहिँ ब्रिक्सको कित्तामा जुन आज इन्डिया छ त्यसबाट अमेरिकन कित्तामा जाने हो भने नरेन्द्र मोदीलाई चाहिँ केही हदसम्म सहज हुन्छ। अन्यथा चाहिँ अमेरिकनहरूले नरेन्द्र मोदीलाई यसरी नै बस्यो भने चाहिँ नरेन्द्र मोदीलाई हटाइ छोड्छन्, किनभने बङ्गलादेश जस्तो चाहिँ सडकबाट हटाउने होइन, त्यहाँ हटाउनको लागि चाहिँ त्यहाँ संसदीय अङ्कगणितबाट पनि हटाउन सक्ने स्थितिमा चाहिँ देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि आज अमेरिकनहरूसँग चाहिँ एउटा लेभलको कन्फ्लिक्टमा चाहिँ इन्डियनहरू छन्। तर अब भोलि नरेन्द्र मोदीले चाहिँ अब जस्तो अहिले पछिल्लो समय भारतका रक्षा मन्त्री अमेरिका गएर चाहिँ जुन स्ट्राटेजिक चाहिँ एग्रिमेन्ट गर्दैछन्, अब त्यसबाट के देखिन्छ भने नरेन्द्र मोदीहरू चाहिँ त्यो रसियन कित्ता चाहिँ छोडेर अब स्ट्राटेजिक रूपमा चाहिँ अमेरिकन कित्तामा जाने हो भने फेरि नरेन्द्र मोदीको एउटा सर्भाइभरसिपको चाहिँ स्थिति हुन्छ। त्यसमा चाहिँ नरेन्द्र मोदीको के पोजिसन हुन्छ भारतमा त्यसले डिटर्मिन गर्छ। यदि नरेन्द्र मोदी त्यहाँ फालिएर विपक्षीहरू त्यहाँनिर सत्तामा आउने स्थिति आयो भने चाहिँ यहाँ जुन खालको चाहिँ विधि प्रक्रिया र व्यवस्था छ यसैलाई अगाडि लानको लागि चाहिँ इन्डो वेस्टहरू एक ठाउँमा बस्ने स्थिति रहन्छ। त्यो भएको कारणले गर्दाखेरि भारतको राजनीति कतातिर जान्छ होइन, कुन चाहिँ मूल प्रवाहमा आउँछन् त्यसले पनि धेरै हदसम्म चाहिँ निर्धारण गर्छ भने अब पश्चिमतिरको हकमा कुरा गर्ने हो भने चाहिँ नोभेम्बर 5 को इलेक्सन होइन, त्यसपछि गएर मध्यपूर्वको चाहिँ जुन एउटा चाहिँ युद्ध र रसियन युक्रेनको चाहिँ युद्ध, यी सबैले पनि चाहिँ अबको भोलिको राजनीति कता जान्छ भन्ने कुराहरू चाहिँ केही हदसम्म चाहिँ निर्धारण गर्ने स्थिति छ।
हजुर हजुर,
त्यो भएकोले अब ब्रिक्सको सम्मेलन पनि चाहिँ अक्टोबरमै हुँदैछ होइन, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ नोभेम्बर 5 को चाहिँ अमेरिकन इलेक्सन, यिनले अबको चाहिँ विश्व राजनीतिलाई चाहिँ अन्तर्राष्ट्रिय राजनीतिलाई चाहिँ निकै नै दूरगामी चाहिँ प्रभाव पार्ने खालको चाहिँ स्थिति चाहिँ निर्माण गर्ने भएकोले चाहिँ यी दुईटा चाहिँ अत्यन्त महत्त्वपूर्ण घटनाहरू चाहिँ अब विश्वको सामु आउँदैछन् र त्यसले अबको विश्व राजनीति कता जान्छ भन्ने कुरा धेरै हदसम्म चाहिँ निर्धारण गर्ने स्थिति छ।
अमेरिकाको इलेक्सन। अहिले यो कङ्ग्रेस र एमालेको सत्ता गठबन्धन अमेरिकाले यसलाई पोजिटिभ नै लिएको, तर इन्डियाले चाहिँ खास रुचाएको छैन भन्छन् नि। तत्काल त्यस्तो हेरफेर हुँदैन त्यसको अर्थ।
तात्कालिक रूपमा चाहिँ हेरफेर गर्नुपर्ने आवश्यकता देखिएको छैन। किन भनेर भन्नुहुन्छ भने केपी ओलीजी भनेको आजको भारतीय संस्थापनका चाहिँ एक हिसाबले भने अपोजिट मान्छे हुन्, विरोधी मान्छे हुन्।
हजुर हजुर, देखिएको मात्र त्यस्तो हो कि यथार्थमै त्यस्तो?
त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन, यथार्थमा यिनी पुरानो संस्थापनका नजिकका मान्छे हुन्, आजको संस्थापनका चाहिँ टाढाका मान्छे हुन्।
यथार्थमै हो।
त तपाईँले चाहिँ यिनका चाहिँ श्रृङ्खलाहरूलाई हेर्नुभयो भने त्यो कुरा चाहिँ प्रष्ट हुन्छ। फेरि यिनी भारत विरोधी होइनन्, यति कुरा चाहिँ प्रष्ट छ। तर आजको संस्थापनको लागि चाहिँ ओलीजी भने चाहिँ एउटा वेस्टर्नहरूको लागि चाहिँ टुलकिटको रूपमा प्रयोग हुने कुरा हो। त्यस कारण चाहिँ वेस्टर्नहरूको लागि चाहिँ एउटा आजको संस्थापन विरोधी चाहिँ मान्छे यहाँ खडा गर्नुपर्ने छ। त्यसका लागि पुष्पकमल दाहाल त ब्यालेन्स गर्ने भयो, उसले त भारत पनि ब्यालेन्स गर्ने, चीन पनि ब्यालेन्स गर्ने, सकेसम्म वेस्टर्नहरूलाई पनि ब्यालेन्स गरेर जाने मान्छे भयो नि त। त्योभन्दा ओली भने त भारतको आजको संस्थापनको विरोधी भयो नि त। त्यही भएर ओलीको नेतृत्वमा बोलाउँदा उसलाई आपत्ति नभएको हो। र ओलीजी पनि चाहिँ यस्तो स्थितिमा पुगिसकेका छन् कि चाहिँ उत्तरी चीनले पनि पत्याउँदैन, दक्षिणी भारतको आजको संस्थापनले पनि चाहिँ पत्याउँदैन र उहाँ चाहिँ एकोहोरो वेस्टर्नहरूको चाहिँ शरणमा पर्नुभन्दा अरू विकल्प छैन। त्यसले गर्दाखेरि वेस्टर्नहरूलाई चाहिँ खेलाउन सजिलो भएको कारणले गर्दाखेरि ओलीको नेतृत्वप्रति कुनै आपत्ति छैन वेस्टर्नहरूको लागि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सरकार गइहाल्छ भनेर यदि कसैले भनेछ भने त्यो चाहँदैन, तत्कालै चाहँदैन। जुन दिनसम्म वेस्टर्नहरूले चाहँदैनन् तबसम्म चाहिँ यो सरकार रहिरहन्छ। हो, वेस्टर्नको चाहिँ एग्नेसमा ओलीजीले एउटा मात्रै काम गर्यो भने जसरी हिजो अदालतले फालिएको थियो त्यस्तै कुनै तरिकाबाट यिनलाई फालिदिनेछ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई यति धेरै दबाब र बाध्यता छ, कङ्ग्रेसले भनेको लाइनमा अथवा परराष्ट्र मन्त्री आरजु राणा देवालले भनेको लाइनमा त्यही अनुसारले हिँड्नुपर्ने अवस्था छ।
होइन, काङ्ग्रेसको लाइनभन्दा तलमाथि चाहिँ ओलीजीले गर्नु भने भोलिपल्ट सत्ता जान्छ, त्यो रियालिटी हो। किनभने काङ्ग्रेसलाई अहिले चाहिँ सजिलो छ कि ओलीजीको सत्ता फालिदिए पनि आफ्नै नेतृत्वमा सरकार बन्छ, माओवादी जति बेला पनि आएर चाहिँ समर्थन गर्न तयार छ, अरू पनि समर्थन दिनलाई तयार भएर बसेको स्थिति छ। त्यही भएर ओलीजीलाई चाहिँ त्यति सहज चाहिँ छैन।
उहाँले चाहिँ जसरी चाहिँ हिजो चलाउनु भएको थियो त्यस्तो चाहिँ चलाउनु उहाँ सक्नुहुन्न, किनभने काङ्ग्रेसको इसारा बेगर उहाँले कुनै पनि नयाँ स्टेप्सहरू केही पनि चाल्न सक्नुहुन्न। त्यो भएको कारणले चाहिँ ओलीजी चाहिँ अत्यन्तै कमजोर प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँमा त्यस्तो खालको बल छैन। अब बल भने चाहिँ त नेपाली जनतालाई तर्साउन, धम्काउन, नेपालका चाहिँ पोलिटिकल र चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई चाहिँ कब्जा गर्न त्यो ठुलो कुरो भएन।
हजुर हजुर।
आम रूपमा पिपुललाई डेलिभरी गर्ने र चाहिँ इन्टरनेसनल कम्युनिटीलाई चाहिँ तपाईँले चाहिँ ब्यालेन्समा राख्न सक्ने चाहिँ जुन चाहिँ शासकीय सामर्थ्य हो त्यो शासकीय सामर्थ्य ओलीजीमा छैन र नेपालका कुनै पनि प्रधानमन्त्रीमा भोलिको दिनमा पनि हुँदैन। किन भन्दाखेरि चाहिँ फेरि पनि तेस्रो पटक भन्छु, नेपाली राजनीति नेपालको नेतृत्वमा नेपाली नागरिकको हातमा छैन।
यदि अन्तर्राष्ट्रिय शक्तिले तत्कालै सरकार परिवर्तन गर्नुपर्ने भयो भने चाहिँ कङ्ग्रेसबाट प्रधानमन्त्री हुने शेरबहादुर देउवा नै हो,
अहिले तत्काल लागि त त्यही देखिन्छ नि।
गगनहरू आउन सक्ने सम्भावना छैन।
होइन, चाहना हुन सक्ला, शक्ति राष्ट्रहरूको त चाहना हुन सक्ला, तर पार्टी संरचना र चाहिँ जनमतका हिसाबले भने शेरबहादुर देउवा एब्सोल्युट मेजोरिटीमा 80% भन्दा बेसी केन्द्रीय समितिमा, 80% भन्दा बेसी चाहिँ संसदीय दलमा चाहिँ भएको व्यक्तिलाई चाहिँ हटाउन सक्ने सामर्थ्य त अरूको रहँदैन नि त।
हजुर हजुर।
त्यहाँ अरूले जति नै खेले पनि चाहिँ त्यो रहँदैन। त्यो भएको शेरबहादुर देउवा त अल्टिमेटली चाहिँ प्रधानमन्त्री हुन् नै। तर नेपाल राजनीतिमा यसै भन्न सक्ने स्थिति चाहिँ छैन, होइन? किनभने धेरैलाई धेरै तरिकाबाट प्रभाव पार्न सकिन्छ, चाहे ती सांसद हुन्,
ठ्याक्कै कुन कुन ठाउँमा गएर यो गठबन्धन टुट्छ भनेर हामीले अनुमान चाहिँ गर्न सक्दैनौँ त्यसको अर्थ,
तत्काल अनुमान गर्न सकिँदैन। कुनै त्यस्तो खालको परिस्थिति निर्माण भयो भने भोलि नै पनि टुट्न सक्छ,
किनभने स्थिति यस्तो छ। यसभन्दा अगाडि एमाले र माओवादीको सरकार हुँदा पनि बाहिर त त्यस्तो केही पनि देखिएको थिएन, तर एकै रातमा सबै ती घटनाहरू आए।
देखिया थिएन आयो भनेपछि भोलि पनि त्यो के हो भने कुनै त्यस्तो परिस्थिति निर्माण भयो भने नि इमिडिएट टुट्न सक्छ भन्ने कुरा चाहिँ त्यो राजनीतिक नेतृत्वलाई पनि थाहा छ र आम चाहिँ बुद्धिजीवीहरूलाई पनि थाहा छ, त्यो इभन नागरिकलाई पनि।
जस्तै अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि कुन मुद्दामा कुन परिस्थितिमा चाहिँ उनीहरूले रातारात यहाँ परिवर्तन गरिदिन सक्छन्?
अब यो दुईटाको लागि यो जुन हाम्रो नेपालमा हुने परिवर्तनको लागि मैले अघि पनि निवेदन गरेँ, अमेरिकन इलेक्सनले धेरै ठुलो प्रभाव पार्छ। नोभेम्बर 5 को इलेक्सन पछि त्यसले प्रभाव पार्छ र त्यति मात्रै होइन, जुन फेब्रुअरीमा चाहिँ रिसेसन आउँदैछ अमेरिका लगायत विश्वभरि, त्यो रिसेसनले पनि प्रभाव पार्छ।
हजुर
त्यसले गर्दाखेरि भोलि त बडो कठिन परिस्थितिहरू आउँदैछन्। नोभेम्बर 5 को इलेक्सनमा जोसुकै जितुन् अमेरिकामा फरक पर्दैन, तर रिसेसनमा अमेरिका जान्छ।
हजुर। जसले जिते पनि फरक पर्दैन।
किन भन्दाखेरि अलमोस्ट 35 ट्रिलियनको तपाईँको जुन ऋण छ त्यो ऋणलाई नयाँ आउने सरकारले व्यवस्थापन गर्ने भनेर भनेको छ। र भोलि जुनसुकै ट्रम्प आउन् कि ह्यारिस आउन्, कमला ह्यारिस आउन्, होइन, दुइटैले त्यसलाई समाधान गर्न सक्ने ल्याकत राख्दैनन्,
हजुर हजुर। ए दुइटैले राख्न सक्दैन।
दुइटैले राख्दैनन्। त्यसकारण अमेरिकामा चाहिँ रिसेसन आउँछ फेब्रुअरीमा निश्चित छ, किनभने जनवरीमा सरकार बनिसकेपछि त्यहाँबाट सुरु हुन्छ के, अनि त्यो रिसेसनको प्रभाव ग्लोबल्ली पर्न थाल्छ।
हजुर हजुर।
त्यसपछि त्यसको प्रभाव हामी कहाँ पनि पर्न जान्छ। त्यसको प्रभाव भनेको कहाँबाट देखिन्छ भनेर भन्दाखेरि चाहिँ पहिलो त चाहिँ जति पनि चाहिँ हाम्रा युवाहरू विशेष गरेर चाहिँ खाडी मुलुकदेखि लिएर चाहिँ होइन मध्यपूर्व, मलेसिया यतातिर गएका छन् नि, मोस्टली अमेरिकनहरूको लगानी भएको कम्पनीमा काम गर्छन्।
हजुर हजुर।
जब चाहिँ अमेरिकामा चाहिँ रिसेसन आउँछ ती कम्पनीहरू सबै चाहिँ ब्याङ्क्रप्टमा चाहिँ जान सक्ने स्थिति रहन्छ। तिनीहरू सबै चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ धाराशाही हुने स्थितिमा जान सक्छ। अनि हाम्रा कामदारहरू त्यहाँबाट चाहिँ फर्किनु पर्ने स्थिति चाहिँ आउँछ, होइन। त्यो फर्केर आउँदै गर्दाखेरिमा त्यो फर्केर आउँदा कि तिनलाई चाहिँ रोजगार दिनु पर्यो, कि तिनलाई चाहिँ खाना बस्नको व्यवस्था गर्नु पर्यो। यदि सरकारले त्यो गर्न सकेन भने 2 दिनमा बङ्गलादेशमा चाहिँ जसरी चाहिँ हप्ता 10 दिनमा चाहिँ भएको थियो त्यो खालको स्थिति यहाँ पनि नआउला भनेर भन्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय केही घटनाहरू चाहिँ बडो जबरजस्त र महत्त्वपूर्ण छन्। र ब्रिक्सले कस्तो खालको चाहिँ निर्णय गर्छ, जस्तो डिडलराइजेसनमा जाने कुरामा चाहिँ त अब दुई मात्रै रहेन, संसार अब डिडलराइजेसनमा जान्छ। इभन अमेरिकाले पनि त्यसलाई सहयोग गर्दैछ, डिडलराइजेसनमा सहयोग गर्छ, किनभने अमेरिका क्रिप्टो करेन्सी र चाहिँ बिटकोइनहरूमा जाँदैछ।
हजुर हजुर। ए अमेरिकाले नै सहयोग गर्छ?
र उसले त्यही अनुसारको चाहिँ इकोनोमीलाई बनाइरहेको छ। त्यसको भनौँ अर्थ के हो त भन्दाखेरि ऊ पनि डिडलाइजेसनमा अब जान्छ विश्व भन्ने कुरामा ऊ पनि कन्भिन्स छ।
हजुर हजुर
भनेपछि रसियाले 2014बाट नै डिडलाइजेसनमा गइसकेको थियो। चीनले झन्डै झन्डै 80% चाहिँ तपाईँको युएस ट्रेजरी बोन्ड चाहिँ बेचिसकेको छ, जापानले बेचिसकेको छ, एसियन कन्ट्रिजहरूले चाहिँ तपाईँको चाहिँ आजभन्दा चाहिँ 10 वर्ष अगाडिदेखि नै डिडलाइजेसनमा जानको लागि भित्री रूपमा चाहिँ तयारी गरिरहेको र त्यो खालको स्थितिहरू निर्माण भइसकेको छ। भनेपछि अब पेट्रो डलर चाहिँ जुन स्ट्राटेजी थियो त्यो पनि चाहिँ भङ्ग भइसकेको स्थिति छ। भनेपछि विश्व डिडलाइजेसनमा जाँदै गर्दाखेरिमा अमेरिकाको चाहिँ एउटा जुन हतियार थियो ग्लोबलाई चाहिँ ह्यान्डल गर्ने, लिडरसिपमा चाहिँ रहिरहने त्यो जुन डलरको हतियार थियो त्यो चाहिँ खुस्किँदैछ भनेपछि अमेरिकाको एउटा पावर खुस्किँदैछ भने दोस्रो चाहिँ उसको पावर भनेको के हो भन्दाखेरि डेमोक्रेसी हो। डेमोक्रेसीका नाममा तपाईँको चाहिँ सडक आन्दोलन गराइदिने, कलर रिभोल्युसनहरू गराउने र त्यहाँको चाहिँ सत्तालाई चाहिँ विस्थापित गरिदिने जुन काम गरिरहेको थियो, वास्तवमा अमेरिकन भ्यालु सिस्टमको चाहिँ जुन डेमोक्रेसी हो त्यसले चाहिँ एसियन कन्ट्रिजहरूमा काम गर्न सकेन, हामी कहाँ पनि काम गर्न सकेन, कहीँ पनि काम गर्न सकिरहेको छैन। र लिबरल डेमोक्रेसी भ्यालुजलाई मान्ने आज जम्मा विश्वमा 10% मात्रै नागरिक जनता छन्। भनेको अर्थ के हो त भन्दाखेरि त्यो भ्यालु सिस्टम पनि कमजोर हुँदैछ भने त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि अमेरिकनहरूको वर्चस्व चाहिँ जुन कम हुँदै गइरहेको छ त्यसैका परिणामस्वरूप आज चाहिँ यो युद्धको स्थिति चाहिँ संसारभर निर्माण भइरहेको छ। किनभने उसले अन्तिम तयारी गरिरहेको छ। अब उसको चाहिँ फेभरवान भएको जति पनि रिजाइमहरू छ ती सबैलाई परिवर्तन गर्ने हो। भारतमा नरेन्द्र मोदी फेभर छैन, उसलाई पनि परिवर्तन गर्ने हो। बङ्गलादेशमा त सडक आन्दोलनबाट फेरे, राजापाक्सेहरूलाई श्रीलङ्काबाट फेरिदिए होइन, पाकिस्तानमा चाहिँ इमरान खानलाई लगेर जेलमा राखिएको छ।
हजुर हजुर
यो सबै के हो भने यो जुन रिजाइम चेन्ज भइरहेको छ, यो रिजाइम चेन्जहरू भनेको चाहिँ अमेरिकन चाहिँ फेभरका मान्छेहरू नहुँदै गर्दाखेरिमा चाहिँ उनीहरू र त्यसरी नै चाहिँ अब 3-4 दिनदेखि चाहिँ तपाईँको इन्डोनेसियामा सुरु भएको छ।
हजुर हजुर।
इन्डोनेसियाको जुन आज चाहिँ त्यहाँको गभर्मेन्टको हेड छ ऊ पनि चाहिँ अमेरिकन फेभरको होइन, उसलाई फाल्नुपर्ने चाहिँ अमेरिकनहरूको बाध्यात्मक स्थिति चाहिँ उनीहरूका दृष्टिले भएकोले चाहिँ अब सडक आन्दोलन त्यहाँ पनि सुरु भइसकेको छ। भनेपछि अमेरिकनहरू यो अन्तिम चाहिँ एक्सर्साइजहरू गरिरहेको छ र यो नोभेम्बर 5 भन्दा अगाडि नै उसले गर्नुपर्ने चाहिँ उसको स्थिति छ। ब्रिक्स सम्मेलन गर्नुभन्दा अगाडि नै उसको चाहिँ गर्नुपर्ने स्थिति छ त्यो। र यसरी चाहिँ ग्लोबल्ली चाहिँ आफ्नो फेभरको चाहिँ पपेट गभर्मेन्टहरू खडा गर्न सकियो भने चाहिँ उसको चाहिँ जुन सुपर पावर हो, जुन एक नम्बरको चाहिँ र उसको चाहिँ जुन भ्यालु सिस्टम अनुसारको वर्ल्ड अर्डर हो त्यो कायम हुन सक्छ कि भनेर उसले चाहिँ अन्तिम प्रयासहरू गरिरहेको छ। तर एउटा रियालिटी के हो भन्दाखेरि अमेरिका आफ्नै समस्याहरू बढी उल्झनमा चाहिँ पर्दै गइरहेको र अर्को यथार्थ के हो भन्दाखेरि शक्ति एक ठाउँमा रहँदैन, त्यो शक्ति घुमि नै रहन्छ।
ए अहिले अमेरिकाले गरिराखेको चाहिँ खास गरी त्यो आफ्नो शक्ति पकडमै रहिरहोस् भनेर, जसरी बङ्गलादेशमा सत्ता विद्रोह भयो, श्रीलङ्कामा भयो, उसको एगेन्स्टमा जाँदाखेरि त्यसरी चाहिँ त्यहाँबाट हटाइदियो।
हो, हटाइदियो उसले चाहिँ आफ्नो फेभरको गभर्मेन्ट छैन भने उसलाई हटाइदिइहाल्ने हो उसले। जस्तो बङ्गलादेशमा हसिनालाई फालेर कसलाई लिएर आयो, आफ्नै पपेटलाई लिएर आयो नि त होइन।
हजुर हजुर
मोहम्मद युनिस भनेको त तपाईँको चाहिँ अमेरिकनहरूले नै चाहिँ उसलाई पिस प्राइज दिए, कुन चाहिँ देशमा लगेर चाहिँ प्रोफेसर बनाएर राखे होइन। अनि अब आफ्नो पपेटहरू उनले चाहिँ विगत चाहिँ 30-40 वर्षदेखि त खडा गरेर राखिरहेको छ नि त।
हजुर
अशरफ खानीहरू खडा गरेर राखेका थिए, लिएर आएर राखे होइन। त्यो प्लान्टेसन गर्ने हो कि त्यहाँ पनि प्लान्टेसन गरिएको। तर एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि बङ्गलादेशको घटनाले चाहिँ बढी नै चाहिँ सोच्नुपर्ने स्थितिमा चाहिँ लिएर आएको छ। त्यो के हो भनेर भन्दाखेरि चाहिँ शेख हसिना भनेको बङ्गलादेशमा 4 पटक बङ्गलादेशी पिपुलले इलेक्ट गरेको प्राइम मिनिस्टर हो र उसले बोल्दै गर्दाखेरिमा चाहिँ केही महत्त्वपूर्ण कुराहरू बोलेको छ।
हजुर हजुर
उसले के भन्यो भने कुनै एउटा टापु अमेरिकाले मागेको थियो आफ्नो बेस क्याम्प राख्नको लागि, त्यो टापु मैले नदिएको कारणले म सत्ताच्युत भएको भनेर उसले चाहिँ जुन स्टेटमेन्ट दिएको छ त्यो सानचुने कुरा होइन, त्यो एउटा प्रधानमन्त्री चारचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले भनेको कुराहरू। त्यसबाट के स्पष्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ उसको चाहिँ स्वार्थमा एग्नेसमा तपाईँ काम नगरुन्जेल तपाईँ ठिकठाक छ, अन्यथा तपाईँलाई सडकबाटै फाल्न सक्छ भन्ने खालको चाहिँ जुन सामर्थ्य अमेरिकाले प्रस्तुत गरिरहेको छ त्यो भने चाहिँ विशेष गरेर थर्ड वर्ल्ड कन्ट्रिज र एसियनहरूका लागि चाहिँ बडो चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। त्यसबाट नेपालले के सिक्ने, किनभने हामीले त हाम्रो कन्टेक्समा हामी कसरी सोभरेन हुने र चाहिँ हामी कसरी सस्टेन गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा छ नि त।
किनभने हामी आफ्नै किसिमको चाहिँ महत्त्वपूर्ण भूराजनीतिक चाहिँ अवस्थितिमा छौँ हैन।
हजुर हजुर।
दुईवटा चाहिँ विशाल छिमेकी राष्ट्रहरू छन् हैन, उनीहरूको आफ्नै किसिमका चाहिँ स्वार्थहरू छन्। उनीहरूको सबैभन्दा महत्त्वपूर्ण भनेको सुरक्षा स्वार्थ हो। हाम्रा कारणले दुवै छिमेकीलाई कुनै पनि चाहिँ सुरक्षा स्वार्थमा चाहिँ चुनौती आउने कामहरू गर्यो भने ती छिमेकीहरू सहेर बस्न सक्ने स्थितिमा छैन। त्यसकारण चाहिँ हाम्रो चाहिँ जुन गुमेको सोभरेन्टी हो त्यसलाई हामीले कसरी रिभाइभ गर्न सक्छौँ, त्यसका लागि चाहिँ कस्तो खालको मोडल हुन्छ भनेर चाहिँ अब चिन्तन गर्ने बेला आइसकेको छ। अन्यथा चाहिँ हामीले नेपाललाई चाहिँ एज अ सोभरेन कन्ट्री र 4000 वर्षको इतिहास भएको देश भनेर चाहिँ जुन गर्व गर्छौँ हैन, एउटा पुरानो साउथ एसियाको मात्रै होइन विश्वको एउटा पुरानो राष्ट्रको रूपमा चाहिँ जुन हामीले गर्व गर्छौँ त्यो गर्वलाई रिभिजिट गर्नुपर्ने चाहिँ हैन, त्यो गौरवान्वित हुने स्थितिलाई फेरि रिभिजिट गर्नुपर्ने स्थिति आएको छ। त्यस कारण चाहिँ हाम्रा बहस छलफल यिनीहरू भनेको चाहिँ यी सामान्य ढङ्गबाट गर्नुपर्ने छैन कि यसलाई चाहिँ लार्जर पर्सपेक्टिभबाट चाहिँ गर्नुपर्ने भएकोले चाहिँ अब हाम्रा सोच चिन्तनहरू पनि चाहिँ ती ढङ्गबाट चाहिँ आउनुपर्छ भन्ने खालकोमा चाहिँ अब प्राय बौद्धिक वर्गमा त एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ देखिन्छ भने चाहिँ आज त्यो पोलिटिकल पार्टिजहरूले पनि चाहिँ इतिहासबाट चाहिँ सिक्नुपर्ने चाहिँ अवश्य पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल पनि त्यति सहज स्थितिमा छैन।
तर नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ यहाँभित्र इन्डियाले अमेरिकाले सहजै आफू अनुकूल प्रयोग गर्न सक्ने त्यस्तो खालको अवस्था देखिन्छ नि यहाँभित्र त अहिले यसो हेर्दाखेरि।
त्यसले गर्दाखेरि होइन, त्यो त डेमोक्रेसीकै कारणले हो। जुन वेस्टर्न भ्यालुजको डेमोक्रेसी सिस्टम छ त्यो वेस्टर्न भ्यालुको डेमोक्रेसी सिस्टम भनेको चाहिँ त्यो उनीहरूको टुलकिटको रूपमा प्रयोग भयो कि डेमोक्रेसीलाई चाहिँ उनीहरूले एज ए डेमोक्रेसीको रूपमा चाहिँ लिएनन् कि उनीहरूले चाहिँ आफूलाई त्यहाँ आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्नको लागि हतियारको रूपमा औजारको रूपमा प्रयोग गरिदियो डेमोक्रेसीलाई।
हजुर हजुर
त्यसले गर्दाखेरि यो डेमोक्रेसी नै बदनाम भयो नि त। संसारभरिबाट चाहिँ लिबरल डेमोक्रेसी बदनाम हुनुको एउटा पछाडिको कारण के हो भन्दाखेरि चाहिँ त्यो डेमोक्रेसी ल्याउने र त्यसका माध्यमबाट चाहिँ आफू छिर्ने। हाम्रो नेपालमा पनि चाहिँ साँच्चै भनियो भने चाहिँ हो प्रभाव त तपाईँको चाहिँ सुगौली सन्धिपछि नै चाहिँ नेपालमा चाहिँ विभिन्न किसिमले चाहिँ प्रभावहरू पार्दै आइरहेको। बेसी प्रभाव कहाँबाट देख्छौँ? 2007 सालको परिवर्तनपछि नै हामी बेसी प्रभाव देख्छौँ। अझ त्यो चाहिँ नाङ्गो प्रभाव त हामी त 62 63 पछिको चाहिँ हामीले नाङ्गो प्रभावहरू देखिरहेका छौँ नि त। यो के हो भन्दाखेरि डेमोक्रेसीको नाममा त्यसलाई टुलकिटको रूपमा प्रयोग गरिदिँदै गर्दाखेरिमा वास्तवमा चाहिँ त्यो डेमोक्रेसी नै चाहिँ बदनाम भएको छ। फेरि डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो। हाम्रो आफ्नै मौलिक खालको डेमोक्रेसी छ है, हाम्रो मौलिक खालको आफ्नै लोकतन्त्र छ, हाम्रो आफ्नै किसिमका चाहिँ जुन चाहिँ सांस्कृतिक धरोहर र चाहिँ विविधताहरू चाहिँ ती सम्पूर्ण लोकतान्त्रिक विधि प्रक्रियाबाट चलेका छन्।
हजुर।
चाहे एउटा चाहिँ तपाईँको बडघरको चाहिँ चुनाव होस् हाम्रो होइन, हाम्रो गाउँमा बडघरकै चुनाव गर्दाखेरि पनि चाहिँ एउटा लोकतान्त्रिक विधि प्रक्रियाबाट हामी गर्छौँ, एउटा चाहिँ गाउँको नेता चुन्दाखेरिमा भनेपछि हाम्रो आफ्नै मौलिक किसिमका लोकतन्त्रहरू छन्। तर त्यो मौलिक किसिमको लोकतन्त्रमा चाहिँ अब बहस चर्चा र चाहिँ त्यसबाट चाहिँ नेपाललाई चाहिँ रिसेपिङ गर्ने चाहिँ आइडियाजतिर चाहिँ यदि हामी गएनौँ र यही चाहिँ पश्चिमा चाहिँ आयातित लोकतन्त्रबाट नै चाहिँ हामीले नेसन बिल्डिङमा चाहिँ जान्छौँ भनेर भन्यो भने हामी कहीँ न कहीँ गएर दुर्घटनामा पर्ने त निश्चितै छ नि।
अहिलेसम्मको स्थिति हेर्ने हो भने दलहरू बाह्य शक्तिको लगामबाट बाहिर निस्किन सक्ने अवस्था देखिँदैन। यस्तो स्थितिमा नेपालभित्र परिवर्तन चाहिँ कसरी हुन्छ?
होइन, त्यो त परिवर्तन भने स्वाभाविक रूपमा हुँदै जान्छ। हेर्नुहोस्, के कसैले सोचेको थियो कि बालेनले चाहिँ केपी ओलीलाई चुनौती दिन सक्छ भनेर? दिन्छ। अब आम पिपुलबाट निस्किन्छ के? अब चुनौती बालेनले मात्रै होइन, एउटा आम नागरिकले पनि चुनौती दिन्छ यो राजनीतिक दलहरूलाई। परिवर्तन त त्यहाँबाट सम्भव हो नि त, परिवर्तनको क्रममा जान्छ। अब मात्रै के हामीलाई चाहिँ एउटा डर लागेको के हो भन्दाखेरि चाहिँ असङ्गठित भिडले परिवर्तन गर्छ कि चाहिँ वास्तवमै चाहिँ एउटा चाहिँ सङ्गठित र चाहिँ एउटा चाहिँ विधि प्रक्रियाबाट अथवा चाहिँ पिसफुल मुभमेन्टबाट चाहिँ परिवर्तन हुन्छ भन्ने मात्रै कुरा हो। कुनै हिंसात्मक चाहिँ माध्यमबाट चाहिँ गरिएको परिवर्तनले त तपाईँको कहिले पनि पिस ल्याउँदैन भन्ने कुरा चाहिँ हाम्रै इतिहासले पनि त्यो कुरालाई पुष्टि गरिरहेको छ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ पिपुलको चेतनाबाट आउने जुन परिवर्तन हुन्छ त्यो दिगो हुन्छ, स्थायी हुन्छ, न कि चाहिँ कुनै चाहिँ विदेशीहरूका एजेन्डा बोकेर चाहिँ होइन विदेशीहरूको इसारामा चाहिँ गरिने परिवर्तन। प्रदेश कस्तोसम्म चाहिँ इभ्यालुएसन गर्छ वेस्टर्नहरूले अथवा इन्डियनहरूले होइन, कुनै एउटा नेपालमा चाहिँ ठुलो नारा जुलुस निस्क्यो भने चाहिँ यो कसले गरेको हो? इन्डियनहरूले गरेछन् क्या हो, युरोपियनहरूले गरेछन् क्या हो, अरू कसैले गरेको छ भनेर भन्छ कि आम नेपाली पिपा उठ्दाखेरिमा पनि त्यो खालको एउटा न्यारेटिभ्सहरू चाहिँ त्यो बिल्डअप भइसकेको स्थिति छ।
ए त्यो नेपालभित्र यहाँको आन्तरिक शक्तिले त्यो आन्दोलन अथवा चाहिँ त्यो अभियान निकाल्न सक्दैन, कुन शक्तिले यहाँभित्र चलाइराखेको छ।
ले चलाइरहेको छ त्यो भन्ने खालको बुझाइ चाहिँ एउटा बनिसकेको स्थिति छ। त्यसलाई टाढा जानै पर्दैन। पोहोर साल मङ्सिरमा दुर्गा प्रसाईले चाहिँ एउटा बल्खुमा चाहिँ जुलुस निकाले, ठुलो सशक्तै जुलुस हो है त्यो निकाले।
हजुर हजुर
निकालिसकेपछि चाहिँ युरोपियन युनियनकादेखि लिएर चाहिँ वेस्टर्नका 12वटा राजदूतहरू एक ठाउँमा बसेर मन्थन गर्न थाले कि यो कसले चलाएको भनेर। हामीले चलाएको त होइन, हामीले आन्दोलन उठाएको त होइन, कसले उठायो आन्दोलन भनेर। त्यो खालको चाहिँ एउटा चिन्तनले चाहिँ बडो नेपालीहरूलाई चाहिँ अपमानित गरेको स्थिति हो छ। त्यसर्थ नेपालीहरू त्यति अपमानित हुनुपर्ने स्थितिमा छैन। नेपालीहरूमा त्यो एक लेभलको चाहिँ चेतना छ र त्यो चेतनाले के गर्छ भने बिस्तारै चाहिँ क्रमिक रूपमा चाहिँ परिवर्तन लिएर आउँदै जान्छ। आज बालेनजीले चाहिँ यसरी चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सोझै चाहिँ बोल्न सक्ने स्थिति आएको छ भने भोलि हर कोही चाहिँ बोल्न थाल्छन् र चाहिँ यो पोलिटिकल पार्टिजहरूले चाहिँ जुन रूपमा चाहिँ आम नेपालीहरूलाई चाहिँ एउटा चाहिँ हेप्ने, उनीहरूलाई चाहिँ कुनै पनि किसिमको चाहिँ महत्त्व नदिने, जस्ट फर भोटर मात्रै हुन् भनेर चाहिँ जुन ट्रिटमेन्ट गरिरहेको थियो, अब त्यसमा रिभिजिट त हुन्छ नै। 84मा चुनाव भयो भने पनि हेर्नुहोस्, धेरै नै ठुलो त्यसले चाहिँ कायापलट पार्ने स्थितिमा छ।
हजुर हजुर
जति नै तपाईँले राज्य सत्ताको चाहिँ दोहन र दुरुपयोग गरेर चाहिँ त्यो पिपुललाई प्रभाव पार्न खोजे पनि चाहिँ त्यो लेभलमा चाहिँ जुन लेभलमा हिजो प्रभाव पार्नु भएको त्यो लेभलमा प्रभाव पार्न सक्नुहुन्न भनेको त गएको चुनावबाटै चाहिँ भर्खर चाहिँ 4 महिना जन्मियो पार्टीले तपाईँको 20-22 सिट लिएर आउँछ। पिपुल त परिवर्तनतिर गइसकेको छ।
हजुर हजुर।
अब मात्रै के भने ठिक छ बालेनजीहरूले चाहिँ पार्टी खोलेर त्यो लिडरसिप लिएर चाहिँ अगाडि बढ्छन् भने त्यसले पनि परिवर्तन एउटा चाहिँ लिएर आउन सक्छ। तर रियालिटी चाहिँ के हो त भन्दाखेरि नेपाली पिपलको सेन्टिमेन्ट अनुसार हुन्छ कि हुँदैन, उसको भावनाको प्रतिबिम्बित हुन्छ कि हुँदैन, महत्त्वपूर्ण सवाल चाहिँ त्यो हो। तर यस्ता परिवर्तनहरू हुन्छन्, विश्वभर नै हुन्छन्। किनभने तपाईँ जब युवाबाट चाहिँ डिट्याच हुनुहुन्छ भने तपाईँको भविष्य छैन भन्ने कुरा त्यहीँबाट बुझ्नुहोस्।
भनेपछि यो नेपाल मात्र होइन, विश्व नै एउटा परिवर्तनको प्रक्रियामा गइसकेको छ यो।
यो विश्व अहिले परिवर्तन हो भने यो साँच्चै भन्दाखेरि चाहिँ यो एउटा ट्रान्जिसनको फेजमा छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि परिवर्तन त हुन्छ विश्वमा। त्यो परिवर्तन हुनको लागि चाहिँ हामीले इतिहासलाई हेऱ्यौँ भने पनि चाहिँ विश्वमा कति परिवर्तन भएको छ। पहिलो विश्वयुद्धले एक खालको संरचनालाई तोड्यो, दोस्रो विश्वयुद्धले अर्को खालको संरचनालाई तोड्यो, त्यसपछि 1989 को चाहिँ सोभियत युनियनको विघटन सम्बन्धी अर्को संरचनालाई तोड्यो भने आज 21औं शताब्दीमा चाहिँ जुन सांस्कृतिक क्रान्ति के सांस्कृतिक जागरण आएको छ संसारभर, त्यो सांस्कृतिक जागरणले पनि चाहिँ आजको चाहिँ जुन चाहिँ वर्ल्ड अर्डर छ त्यसलाई त भत्काउँछ नि। त्यसमा त परिवर्तनको सङ्घारमा छ विश्व। परिवर्तनका केही आयामहरू पनि चाहिँ पुरा हुँदै गइरहेका छन् हैन। मूल रूपमा चाहिँ त ब्रिक्सले राखेका कुराहरूलाई आधार मानियो भने पनि डिडोलराइजेसनको प्रोसेसमा गएको छ, डिरेडिकलाइजेसनको प्रोसेसमा गइसकेको छ भने कल्चरल चाहिँ नेसनलिजम र चाहिँ कल्चरल चाहिँ ओरिएन्टेसनबाट नेसन बिल्डिङको प्रोसेसमा जानुपर्छ र कल्चरल एक्सचेन्ज र इन्टरडिपेन्डेन्ट चाहिँ र कल्चरल चाहिँ अनरसिपबाट चाहिँ परिवर्तन गर्नुपर्छ भनेर त त्यही लेखिएको छ। र आज साँच्चै भन्नुहुन्छ भने ब्रिक्समा चाहिँ तपाईँको चाहिँ सदस्य हुन पाऊँ भनेर चाहिँ त्यहाँ लस्कर लागेको छ भनेपछि त्यो विश्व परिवर्तनतिर चाहिँ गइरहेको छ। अब कति दिन चाहिँ तपाईँको चाहिँ बन्दुकको बलमा थेगेर बस्ने भन्ने मात्रै कुरा हो। त्यसमा चाहिँ कतिपय अवस्थामा बन्दुकका बललाई पनि चाहिँ जब विश्व चाहिँ एकोहोरिएर चाहिँ परिवर्तनको दिशामा जान्छ भने पक्कै पनि त्यो बन्दुकले पनि काम गर्न सक्दैन। र त्यति मात्र होइन, विश्वमा चाहिँ जुन खालका चाहिँ परिदृश्यहरू चाहिँ खडा भइरहेका छन् ती परिदृश्यहरूले पनि पक्कै पनि परिवर्तन भनेको चाहिँ असम्भावित छ। किनभने हामीले सबै वादहरू प्रयोग गऱ्यौँ 20औं शताब्दीमै, कुनै वादले पनि चाहिँ विश्वको चाहिँ मानिसहरूलाई चाहिँ प्रस्पेरिटी दिन सकेन। त्यसले त अरू ठुलो चाहिँ तपाईँको इनइक्वालिटी, असमानताका खाडलहरूलाई चाहिँ अझ ठुलो बनाउँदै गयो। भनेपछि चाहिँ अब यी वादहरूले काम गरेनन् र 1991 मा चाहिँ तपाईँको एन्थनी गिडिन्सहरूले चाहिँ अब कुनै पनि वादले काम गर्दैन। There is no left, there is no right, there is only the post materialistic world भनेको के हो भन्दाखेरि अब सभ्यता संस्कृति त्यतातिर चाहिँ विश्व जान्छ र त्यसैले नै निर्माण गर्छ भनेर त 1991मै चाहिँ त्यो खालको बहस आइसकेको थियो। भनेपछि 21औं शताब्दी भनेको चाहिँ सभ्यताको शताब्दी हो। त्यस कारण चाहिँ अब यो सिभिलाइजेसन्सहरू कसरी आउँछ भन्ने कुरा हो। हेर्दै जाँदाखेरि चाहिँ इन्डियामा पनि चाहिँ एक हिसाबले भने चाहिँ सांस्कृतिक सनातन सांस्कृतिक जागरण त्यहाँनिर चाहिँ आएको छ। चिनमा चाहिँ आफ्नो चाहिँ जुन मौलिक चाहिँ सभ्यता हो, ताओइज्म, कन्फ्युसियस होइन, त्यो सभ्यताबाट त्यो सभ्यतालाई चाहिँ माथि लिएर आइरहेको छ र त्यसको जगमा नै चाहिँ चिन चाहिँ खडा हुनुपर्छ भनेर चाहिँ छ, स्लाभ सभ्यतामा चाहिँ रुस गइरहेको छ हैन, त्यस्तै गएर चाहिँ इस्लामिक सभ्यतामा चाहिँ तपाईँको चाहिँ अरब वर्ल्ड गइरहेको छ भनेपछि त्यो एउटा सिभिलाइजेसन्सको चाहिँ एरा चाहिँ प्रवेश गरिसकेको छ। जुन कुरा चाहिँ स्यामुएल हन्टिङटनले चाहिँ 90को दशकमा नै चाहिँ भनेको थिए, क्लास अफ सिभिलाइजेसन्स 21औँ शताब्दीलाई त्यतातिर इङ्गित गरेकोले अब निश्चित छ वर्ल्ड अर्डर पनि परिवर्तन हुन्छ। विश्वको चाहिँ जुन ज्ञान प्रणाली थियो त्यो ज्ञान प्रणालीमा पनि अब परिवर्तन आउँछ। अब अब्राहमिक एजुकेसन सिस्टमबाट मात्र विश्व निर्माण गर्छु भनेर चाहिँ जुन लागि छ त्यसले काम गर्दैन। अब एजुकेसन सिस्टममा पनि चेन्ज हुन्छ, धेरै कुराहरू चाहिँ अब परिवर्तन आउँछन्। त्यस कारण चाहिँ अबको चाहिँ शिक्षा भनेको के हो भन्दाखेरि इन्टरप्रेन्योरसिपसँग जोडिने हुन्छ। अब 14 वर्षको क्लासरुम फर्मेट हट छ, हिजोका चाहिँ गुरुकुलहरू रिभाइभ हुन सक्छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब जान्छ फरक ढङ्गबाट चाहिँ अब विश्व चाहिँ जान्छ। त्यसले गर्दा त्यो जाने क्रममा चाहिँ तपाईँको चाहिँ यो जुन अराजकता के होइन यी सबै कुराहरू हुन्छन्, त्यसले विश्वभर प्रभाव पनि पार्छ। अल्टिमेटली के हो भन्दाखेरि परिवर्तन हुन्छ, त्यसमा कुनै दुविधा छैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारप्रति म धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँ लगायत चाहिँ यो हिमाल अनलाइन टिभीलाई चाहिँ हार्दिक चाहिँ नमन गर्दछु।
Himal Online TV.